नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भूमिगत जलस्रोतको पुनर्भरणका लागि जलधार क्षेत्रको संरक्षण गर्नुपर्नेमा राष्ट्रपतिको जोड। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समाजवादी मोर्चामा सहभागी नहुने, संसदमा कांग्रेसको विरोधका विषयमा शीर्ष नेताहरूबीच छलफल। अर्थमन्त्री पुन र विश्व बैंकका उपाध्यक्षहरूबीच भर्चुअल माध्यमद्वारा छलफल। आगामी 5 वर्षका लागि नेपाल र बैंक बीचको साझेदारी खाका निर्माण गर्ने निर्णय। अफगानिस्तानमा यस वर्षको सबैभन्दा ठूलो विस्फोट, विस्फोटमा 21 जनाको मृत्यु, 50 जना घाइते। र साइकल सिटीका रूपमा चितवनको भरतपुरलाई स्थापित बनाउने अभियान सुरु। तेस्रो संस्करणको Pragya Smriti cycling MTB cross country Olympic प्रतियोगिता भोलि हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले भविष्यमा आउन सक्ने जलसङ्कटको चुनौतीलाई मध्यनजर गर्दै भूमिगत जलस्रोतको पुनर्भरणका लागि जलाधार क्षेत्रको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। विश्व पानी दिवस 2024 का अवसरमा आज शुभकामना सन्देश मार्फत राष्ट्रपति पौडेलले ग्रामीण भेगमा आहाल, पोखरी र ताल तलाया निर्माण गर्ने जस्ता परम्परागत विधिको संवर्धन गर्नुपर्ने बताउनुभयो। सहरी क्षेत्रमा वर्षाको पानी मार्फत पुनर्भरणको विकल्प सहितका पूर्वाधार निर्माण गर्न सम्बद्ध सबैले अग्रसरता लिनुपर्ने उहाँको भनाइ छ। उहाँले प्राचीन एवं आधुनिक प्रविधिको मिश्रण गरेर जलाशययुक्त योजनाको तर्जुमा गर्न समेत आवश्यक रहेको बताउनु भएको छ। भूमिगत जलस्रोतको अतिदोहन र सहरी क्षेत्रमा निर्माण गरिएका पक्की संरचनाका कारण पुनर्भरणमा अवरोध उत्पन्न भएका कारण जमिन मुनिको पानीको सतह निरन्तर घटिरहेको जनाउँदै राष्ट्रपति पौडेलले व्यवस्थित मानव बस्ती र बढ्दो औद्योगिकरणका कारण भूमिगत जलस्रोत प्रदूषित हुँदै गएको बताउनुभयो। भूमिगत जलस्रोत महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो, जसले पारिस्थितिक प्रणालीलाई दिगो राख्न, नदीहरूको बहावलाई व्यवस्थित गर्न, जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न र सुरक्षित पिउने पानी परिपूर्ति गर्न मद्दत गर्ने राष्ट्रपति पौडेलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको गुणस्तरीय जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश सन्दर्भ र आवश्यकताको अध्ययन विश्लेषण गरी गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभएको हो। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा सम्झौता नहुने प्रश्न पार्नुभयो। गुणस्तरका मापदण्ड परिपालना र कार्यान्वयनमा आयोग क्रियाशील हुनुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। दक्ष जनशक्ति उत्पादन वृद्धिका साथै गुणस्तरीय अध्ययन अध्यापनका न्यूनतम मापदण्डहरूको परिपालना समेत उत्तिकै अनिवार्य र महत्त्वपूर्ण भएको दावी गर्नुभयो। प्रधानमन्त्रीले बाहिरी मुलुकहरूबाट नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि समेत नेपालको चिकित्सा शिक्षा प्रणाली आकर्षणको केन्द्रको रूपमा स्थापित हुनुपर्नेमा जोड दिनुभयो। प्रचण्डले आयोगका प्रस्तुत प्रतिवेदनमा विदेशी विद्यार्थीको संख्या बढ्दै जानुले चिकित्सा क्षेत्रमा आकर्षण बढ्दै गएको बताउनुभयो। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्रीले प्रतिवेदनका सही सुझावहरूलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभयो। प्रचण्डले सबै मिलेर चिकित्सा शिक्षा सुधारका लागि कानुन, नीतिगत र संस्थागत सुधारहरू क्रमशः अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता औँल्याउनुभयो। चिकित्सा शिक्षा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय भएकाले यो मानव समुदायको स्वास्थ्यसँग जोडिएको र सबैको चासोको क्षेत्र रहेकाले यस क्षेत्रको नियमन र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चामा सहभागी नहुने बताउनु भएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि ओलीले समाजवादी मोर्चामा सहभागी नहुने बताउनु भएको हो। उहाँले अहिलेको समसामयिक विषयमा प्रधानमन्त्रीसँग राम्रै कुरा भएको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
अध्यक्षज्यू, के विषयमा छलफल भयो?
अध्यक्ष नमस्कार। के के विषयमा छलफल भयो थोरै भनिदिनुहोस् न।
प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी भयो अहिलेको समसामयिक विषयमा।
अध्यक्षज्यू, नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो?
यो समाजवादी मोर्चाको विषय के हो?
सहभागी हुने कुरा के छ अध्यक्षजी?
होइन।
ए ठिक छ ल।
दुई नेताबीच संसदमा काङ्ग्रेसको विरोध, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसअघि आज बसेको चार दलीय समाजवादी मोर्चाको बैठकमा नेकपा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल भएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायिक सुधारका कामलाई प्राथमिकता दिँदै आफू अघि बढेको बताउनु भएको छ। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले आफूले न्यायालयको नेतृत्व सम्हालेदेखि नै सुधारका लागि काम प्रारम्भ गरेको र न्यायिक सुधारका कामलाई निरन्तरता दिएको बताउनु भएको हो। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति केवल संख्याको विषयमा मात्र नभई न्यायप्रतिको प्रतिबद्धता भएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायका क्षेत्रमा महिला सहभागिता बिस्तारै वृद्धि हुँदै गएको र सबै न्यायालयमा 10.62% महिला न्यायाधीश रहेको जानकारी दिनुभयो। उहाँले संविधानले समानुपातिक सहभागिताको व्यवस्था गरेको र बिस्तारै महिला न्यायाधीशको संख्या पनि बढ्दै जाने विश्वास व्यक्त गर्नुभयो।
पालिकामा महिला न्यायाधीशहरूको उपस्थिति वा प्रतिनिधित्व विषय सङ्ख्यात्मक मात्र होइन, यो मानव अधिकार तथा न्यायका मूल्य मान्यता र आदर्शप्रति सम्मान एवं न्यायप्रतिको प्रतिबद्धता हो भन्ने मलाई लाग्दछ। न्यायपालिकामा महिला न्यायाधीशहरूको सम्मानजनक उपस्थिति र प्रतिनिधित्वले समानताको प्रत्याभूति गर्दछ, जसबाट आम नागरिकले न्यायिक काम कारबाहीमा समानताको अनुभूति गर्न सक्दछन्। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति आफैमा लैङ्गिक मान्यताप्रतिको परम्परागत सोच तथा लैङ्गिक मनोवृत्ति जेन्डर स्टेरियोटाइप विरुद्धको बलियो प्रमाण हो। न्यायपालिकामा का लगायत न्यायका क्षेत्रमा महिलाहरूको सहभागिता क्रमिक रूपमा बढ्दै गएको अवस्था छ। महिला न्यायाधीशको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। हाल विभिन्न तहमा गरी कुल 43 जना महिला न्यायाधीशहरू कार्यरत हुनुहुन्छ। यो हाल सबै तहमा गरी अदालतमा पदपूर्ति भएको न्यायाधीशको सङ्ख्या 404को 10.62% हो। यो अवश्य पनि पर्याप्त सङ्ख्या होइन, तथापि विगतको तुलनामा हामी सुधारको गन्तव्यतर्फ उन्मुख भएका छौँ। मैले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेको पछि मात्रै तिनै तहमा अदालतमा गरी 8 जना महिला न्यायाधीशको नियुक्ति हुनुभएको छ। यसका साथै हामीले विगतमा न्यायपालिकाको नेतृत्वको रूपमा मै प्रथम महिला प्रधान न्यायाधीश पायौँ र निकट भविष्यमा पनि हामीलाई त्यस किसिमको अवसर प्राप्त हुँदैछ। यो आफैमा गौरवको विषय हो मलाई लाग्दछ। हामी सबैको प्रयास र प्रतिबद्धताबाट न्यायपालिका अहिले स्वाभाविक लय र गतिमा हिँड्न लागेको छ। अदालतको कार्य वातावरण अनुकूल बन्दै गएको छ। न्यायिक सुधारप्रति सबैको स्वामित्व र प्रतिबद्धता देखिएको छ। मैले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेदेखि नै आफूलाई न्यायिक सुधारका कार्यहरूमा केन्द्रित र सहभागिता गर्दै आएको छु। सुधारका सङ्केत र उपलब्धिहरू समेत देख्दै आएका छन्। यहाँहरू सबैको साथ, सहयोग, अथक मेहनत, निरन्तरको प्रयास र प्रतिबद्धताबाट नै यो सम्भव भएको हो।
त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधानले समानुपातिक सहभागिता रहने व्यवस्था गरे पनि सोचे अनुरूप न्याय क्षेत्रमा महिलाको उपस्थिति हुन नसकेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले कानुन बनाउन दिएको निर्देशनात्मक आदेश अनुसार कानुन बनाउने विषयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वकिलदेखि अहिले न्यायालयमा पनि करिब 43 जना न्यायाधीशहरू हामीले भएको आजको दिनमा हामीले पायौँ र पहिलो सम्मेलन भएको छ। सायद पोहोर परार यसभन्दा अगाडि पनि हुन्थ्यो होला, तर न्यायाधीशहरूको सङ्ख्या थोरै भएको हुनाले सम्मेलन गर्नका निम्ति त्यो वातावरण बनेको थिएन होला। आज सम्मेलन गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यो निकै राम्रो प्रगति हो, तर पनि हामी यसमा सन्तुष्ट हुन सक्दैनौँ। हामीले निश्चित रूपमा राज्यका जसरी विभिन्न निकायहरूमा महिलाहरूको प्रतिनिधित्व भएको छ, यसमा अझै त्योभन्दा पनि राम्रो त्योभन्दा पनि शानदार, त्योभन्दा पनि ओजपूर्ण, त्योभन्दा पनि व्यापक किसिमको प्रतिनिधित्व आवश्यक छ। त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र हामी सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। म एउटा कानुन मन्त्रीको नाताले म ती कामहरूलाई असाध्यै पहिलो प्राथमिकतामा राखेर अलिक प्रोएक्टिभ भएर ती कामहरूलाई अगाडि बढाउने सन्दर्भमा मैले अवश्य पनि भूमिका खेल्नेछु। सँगसँगै यस्ता कार्यक्रमहरू आयोजना गर्नका निम्ति खास गरी महिला न्यायाधीशहरूको अझै वृद्धि विकासका निम्ति, क्षमता अभिवृद्धिका निम्ति हामीले कस्तो खालको चाहिँ कार्यक्रम तपाईँहरूले लिएर आउनुहुन्छ, त्यसमा हामीले सरकारको तर्फबाट के सहयोग र योगदान गर्नुपर्ने हुन्छ, हामी अर्को राउन्डमा पनि छलफल गरौँला। त्यसका निम्ति मैले एकदमै महत्त्व दिएर त्यसमा भूमिका खेल्नेछु, सहयोग पुर्याउने कोसिस पनि म गर्नेछु। म यही कुरा राख्न चाहन्छु र फेरि पनि म भन्न चाहन्छु, केही समय म कानुन त पढेँ, एलएलबीसम्म त पढ्या हो, तर म धेरै यसमा चाहिँ धेरै ज्ञान मलाई छैन, निश्चित रूपमा हो। म फरक पृष्ठभूमिबाट आएँ, तैपनि मलाई एउटा के गजब लागिरहेको छ भने सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय न्यायाधीशज्यूहरू, कानुन व्यवसायी साथीहरू सबैका बिचमा बसेर एउटा नयाँ क्षेत्रलाई नजिकबाट सिक्ने, बुझ्ने र आफूलाई चाहिँ अगाडि बढाउने एउटा ठुलो एउटा अवसरको रूपमा मैले यसलाई प्राप्त गरेको छु। पहिला स्वास्थ्य मन्त्री भएर केही समय काम गरेका थिएँ, त्यो क्षेत्र पनि बुझेँ, डाक्टर साहबहरू कस्ता हुन्छन् होला, के छ होला त्यहाँका समस्या भनेर केही समय बुझ्दै थिएँ। बुझेर अब लगभग अब एक्सनमा जाने गरी गियर बदलेर चाहिँ गाडी हाँक्ने बेलामा चाहिँ मन्त्री छोडेर बाहिर निस्किनु पर्यो। तर लाग्छ यो पल्ट पर्ने छैन, तपाईँहरूसँग लामो समय सहकार्य गर्न पाउँछु र यहाँहरूको बिचमा चाहिँ मैले मेरो ठाउँबाट तपाईँहरूबाट धेरै कुरा सिक्ने र तपाईँहरूबाट सिकेका कुराहरू मैले वास्तवमा एउटा फेसिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा यहाँलाई गर्न सक्ने योगदान र सहयोगमा म कहीँनिर पनि चुक्ने छैन।
सर्वोच्च अदालतका न्यायाधीश तथा न्यायाधीश समाज नेपालमा अध्यक्ष सपना प्रधान मल्लले महिला न्यायाधीशको समस्या र चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको जानकारी दिनुभयो। राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन शनिबार घोषणापत्र जारी गर्दै सम्पन्न हुने बताइएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहा हुनुभएको छ। महरालाई उहाँका छोरा निर्मल महराको जिम्मामा हाजिरी जमानीमा छाडिएको प्रहरीले जनाएको छ। सीआईबी र जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँको टोलीले पूर्व सभामुख महराको बयान सकिएपछि उहाँलाई हाजिरी जमानीमा रिहा गर्न सहमति दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायवक्ता सन्देश श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ अदालतले दिएको 4 दिनको म्यादभित्र बयान सकिएको र महराको स्वास्थ्य अवस्था कमजोर रहेको अवस्थामा हालमा थुनामा राख्नुभन्दा पनि हाजिरी जमानीमा छाड्न सीआईबीले पत्र लेखेको र सरकारी वकिल कार्यालयले पनि हाजिरी जमानीमा छाड्नको लागि सहमति दिएको उहाँले बताउनुभयो।
उहाँलाई जुन दिन पक्राउ गरेर हामीले अदालतमा म्याद थपको लागि लगेका थियौँ त्यो दिन नै उहाँको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर काठमाडौँ जिल्ला अदालतले चाहिँ अस्पतालमा राख्नु भनेर 4 दिनको म्याद दिएको थियो र यो 4 दिनको म्यादभित्र उहाँको बयान कार्य सकियो र उहाँको स्वास्थ्य अवस्था एकदमै कमजोर रहेको, उमेर अवस्था तथा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको जुन बयान लिनुपर्ने थियो त्यो बयानको प्रक्रिया सकिसकेको अवस्थामा हाललाई उहाँलाई थुनामा राख्नुभन्दा पनि हाजिर जमानीमा छोडी पाऊँ भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हामीलाई सहमतिको लागि पत्र लेखेको थियो र यिनै आधार कारणको आधारमा चाहिँ हामीले पनि उहाँलाई हाजिर जमानीमा अहिले छोड्ने, पछि बोलाएको आवश्यकता परेको बखत उपस्थित हुने गरेर हाजिर जमानीमा छोड्नको लागि सहमति दिएका छौँ।
महरालाई गत सोमबार कपिलवस्तुबाट नेपाल प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको थियो। महरालाई जिल्ला अदालत काठमाडौँबाट 4 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको थियो। अनुसन्धान अधिकारीहरूसँग नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहनुभएका महराले चिनिया सुन तस्कर वाङसँग चिनजान रहेको स्वीकार गर्नुभएको थियो। सुनको अवैध तस्करी एवं नियन्त्रण सम्बन्धमा जाँचबुझ गर्न पूर्व न्यायाधीश डिलीराम आचार्य नेतृत्वमा गठित आयोगले महरा विरुद्ध मुद्दा चलाउनु पर्ने सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा ब्युरोले महरालाई पक्राउ गरेको थियो। सरकारले सन् 2050 सम्ममा देशलाई क्षयरोग मुक्त घोषणा गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर प्रज्वल श्रेष्ठले क्षयरोग मुक्त नेपाल अभियान अन्तर्गत अहिले 125 पालिकामा क्षयरोगको पहिचान, निदान र उपचार सेवामा सुधार गरिएको जानकारी दिनुभयो। अभियान क्रमशः 753 वटै पालिकामा लागू गरिने निर्देशक श्रेष्ठको भनाइ छ। उहाँका अनुसार गएको आर्थिक वर्षमा 25वटा पालिकाबाट सुरु गरिएको यो अभियान चालु आर्थिक वर्षमा थप 100वटा पालिकामा सुरु गरिएको हो। समुदायको सक्रियतामा सन् 2050 सम्ममा क्षयरोग मुक्त नेपाल बनाउने र क्षयरोगको निदान उपचारमा लाग्ने आर्थिक व्यवहारलाई शून्यमा झार्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। सरकारले सन् 2035 अर्थात् अबको 11 वर्षसम्म क्षयरोगको महामारी अन्त्य गर्ने लक्ष्य लिएको छ। अहिले प्रति 1 लाखमा 221 जना क्षयरोगका बिरामी छन्। क्षयरोगका बिरामी मध्ये 72% फोक्सोका बिरामी र 28% अन्य अङ्गका बिरामी हुने गरेका छन्। अन्य अङ्ग फोक्सोको पानी, हड्डी र दिमागमा पनि क्षयरोग लाग्ने गरेको डाक्टर श्रेष्ठले बताउनुभयो। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक जीवाणुको संक्रमणका कारण हुने संक्रामक जन्य सरुवा रोग हो। क्षयरोग भएका बिरामीले खोक्दा, हाच्छिउँ गर्दा कीटाणु निरोगी मानिसको सम्पर्कमा आएमा रोग सर्ने जोखिम हुन्छ। तौल कम हुनु, खानामा रुचि कम हुनु, 2 हप्ताभन्दा बढी समय एकनासले खोकी लाग्नु, राति ज्वरो आउनु क्षयरोगका प्रमुख लक्षण हुन्। आगामी वैशाख 15 गतेभित्र चितवनको दियालो बंगाला दरबार सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ। आज चितवनमा नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगाला सञ्चालन तथा व्यवस्थापनका लागि भरतपुर महानगरपालिका र नेपाल ट्रस्ट बीच सम्झौता भएको हो। सम्झौतापछि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले वैशाख 15 एक औपचारिक कार्यक्रम गरी सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। प्रमुख दाहालले भरतपुर महानगरपालिका र नेपाल ट्रस्टको संयुक्त लगानीमा आवश्यक कामहरूलाई अगाडि बढाइने उल्लेख गर्नुभयो। बंगलालाई संग्रहालयको रूपमा विकास गर्ने लक्ष्यका साथ महानगरपालिका अघि बढेको उहाँले बताउनुभयो। भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा दरबार खुल्ला गर्न लागेको भन्दै उहाँले दरबार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको अध्ययन तथा अनुसन्धानको थलो बन्ने विश्वास व्यक्त गर्नुभयो।
र आज द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। त्यही कार्यविधिलाई अनुसार हामी कार्यान्वयनमा अगाडि बढ्छौँ। त यो हामीले यो कन्सेप्टलाई अगाडि सारेको र अब यो महानगरपालिकालाई दिनु पर्यो, हामी सञ्चालन गर्छौँ, सकेसम्म लिजमै लिनका लागि पनि हामी तयार थियौँ। अब तर नेपाल ट्रस्ट कार्यालयले धेरै नै सकारात्मक ढङ्गले उहाँहरू अझ माथिबाट लिज किन गर्न पर्यो र यो G2Gबाट जाउँ होइन, अब यसलाई सञ्चालन गरेर यसरी जाउँ, महानगरपालिकाले सञ्चालन गर्नुहोस्, त्यहाँ उठेको चाहिँ आम्दानी बरु चाहिँ सेयरिङ गरेर गरौँ, न्यूनतम ढङ्गले चाहिँ गर्ने गरी जाउँ, यसरी जाँदा सबभन्दा राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि हामीले त्यो मोडालिटीबाट अगाडि बढ्यौँ र त्यो महानगरपालिकाको एकदमै पक्षमै त्यो निर्णय भएको छ। र अब हामी सकेसम्म छिटोभन्दा छिटो हामीले सुरुवात गरेको यो प्रक्रिया अगाडि बढेको 3 महिनाभित्र हामी सम्झौता गर्न सफल भइसकेका छौँ भने अब यसलाई सञ्चालनमा ल्याउनको लागि पनि मैले अघि पनि भनिसकेको छु, अब वैशाख महिनाभित्र भनेको किनभने हुन त हामीले वैशाखको 1 गते उद्घाटन गर्ने भनेका थियौँ, यसलाई सञ्चालनमा ल्याउने, तर अब यहाँनिर यसको स्तर उन्नति जो छ पुनर्निर्माणको कामहरू अहिले ठेक्का सम्झौता भइसकेको छ, निर्माण व्यवसायी पनि यहाँ आइसक्नु भएको छ र उहाँले अब भोलिदेखि नै कामको सुरुवात गर्नुहुन्छ। ठुलो काम त केही पनि छैन, यसको रङरोगन चाहिँ अब यसको चाहिँ सङ्ग्रहालयको रूपमा त्यहाँ भित्र केही चिजहरू भएका सामग्रीहरूलाई पनि सुरक्षित ढङ्गले राख्ने रङरोगनका कुराहरू र यो अगाडिपट्टिको बरन्डा अलि जीर्ण छ, भोलि यो चाहिँ भत्केर मानवीय क्षति नहोस् भन्ने हिसाबले अगाडिपट्टिको यो चाहिँ बारदलीलाई नयाँ बनाउने भन्ने।
महानगरपालिकाले दियालो बंगाला सञ्चालन गर्न ट्रस्टसँग आग्रह गरेपछि ट्रस्टले ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सम्पदा अवलोकन तथा सञ्चालन कार्यविधि 2080 निर्माण गरेको थियो। ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगाला तत्कालीन राजा महेन्द्रले निर्माण गर्नुभएको थियो। विशेष गरी हिउँदमा चिसो छल्न राजा र राजपरिवारका सदस्य दियालो बंगालामा जाने गर्दथे। त्यसैले यो बंगालालाई शीतकालीन दरबार पनि भन्ने गरिन्छ। सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले गठन गरेको आयोग खारेज गर्ने निर्णय गरेको हो। देउवा नेतृत्वको सरकारले 2078 भदौमा केशव निरौलाको अध्यक्षतामा आयोग गठन गरेको थियो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिन सरकारले आयोग गठन गर्दै आएको छ। यी आयोगमा सरकारमा रहेका दलहरूका निकटलाई नियुक्ति दिने गरिएको छ। विभिन्न ठाउँका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण थालेको अवस्थामा सत्ता समीकरण परिवर्तन भएपछि फेरि आयोग खारेज भएको हो।
अब अर्थ समाचार। अर्थमन्त्री वर्षमान पुन र विश्व बैंकका 3 उपाध्यक्षबीच नेपालका ठूला पूर्वाधार आयोजकका विषयमा छलफल भएको छ। अर्थमन्त्री पुनले विश्व बैंकका उपाध्यक्ष मार्टिन रेजर, निसिओ र ग्वान्जेचेन र बैठकमा एसियाली विकास बैंक एडिबीका नेपाल निर्देशक आर्नो कोसवा तथा अन्तर्राष्ट्रिय वित्त नियम आईएफसीका प्रतिनिधि समेतको सहभागितामा भर्चुअल संवाद गर्नुभएको हो। छलफलमा आगामी 5 वर्षका लागि नेपाल र बैंक बीचको साझेदारी खाका निर्माण एवं माथिल्लो अरुण जलविद्युत आयोजना र दुधकोशी जलाशययुक्त आयोजना अगाडि बढाउने विषयमा छलफल भएको छ। अर्थमन्त्री पुन यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भएका बेला गेम चेन्जर आयोजकका रूपमा शङ्खसभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको अर्ध जलाशययुक्त माथिल्लो अरुणा जलविद्युतीय आयोजना निर्माणको काम अघि बढेको थियो। हिउँदयाममा समेत बढी विद्युतीय उत्पादन हुने आकर्षक आयोजनाका रूपमा माथिल्लो अरुण आयोजनालाई लिएको छ। सर्वसाधारणलाई समेत सेयर दिने गरी विश्व बैंकको सहुलियतपूर्ण ऋण तथा नागरिक लगानी कोष, विभिन्न स्वदेशी बैंक तथा सर्वसाधारणको मिश्रित लगानीमा नेपाल प्राधिकरणको सहायक कम्पनी मार्फत उक्त आयोजना निर्माण गर्ने निर्णय भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी सहर कान्दाहारमा भएको आत्मघाती बम विस्फोटको जिम्मेवारी विद्रोही समूह इस्लामिक स्टेटले लिएको छ। हिजो भएको बम विस्फोटमा कम्तीमा 21 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। अफगानिस्तानको तालिबान सरकारले कान्दाहार सहरको बैंकमा आत्मघाती बम विस्फोट भएको बताएको छ। आइएसले बम विस्फोटको जिम्मेवारी लिँदै तालिबान लक्षित आक्रमण गरेको बताएको छ। आइएसको समाचार एजेन्सी अमाकले आक्रमणकारीले झण्डै 150 तालिबान सदस्यबीच विस्फोटक पदार्थ विस्फोट गराइएको बताइएको खबरमा उल्लेख छ। यो अफगानिस्तानमा यस वर्षको सबैभन्दा ठूलो विस्फोट हो। सरकारी कर्मचारी तलब लिन लाइनमा उभिरहेका बेला बैंकको शाखामा बम विस्फोट भएको थियो। तालिबान सरकारले ज्यान गुमाउनेको संख्या 3 जना मात्रै भने पनि कान्दाहारको सबैभन्दा ठूलो अस्पताल मिरवाइसका एक डाक्टरले विस्फोटमा 21 जनाको ज्यान गएको र कम्तीमा 50 जना घाइते भएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि भुटान पुग्नु भएको छ। उहाँलाई भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले भुटानका राजा जिम्मे खेसर नामग्याल वाङचुङ र समकक्षी छिरिङ तोग्येसँग भेटवार्ता गर्न भारतीय विदेश मन्त्रालयले जनाएको छ। दुई पक्षबीच आपसी हितका क्षेत्रहरूमा केही समझदारी पत्रमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। भुटानको भ्रमणमा जानु अघि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स ट्विटरमा भारत भुटान साझेदारीलाई अझ सुदृढ पार्ने उद्देश्यले आफू विभिन्न कार्यक्रममा सहभागी हुने उल्लेख गर्नुभएको छ। अब खेल समाचार। साइकल सिटीका रूपमा चितवनको भरतपुरलाई स्थापित बनाउने अभियान सुरु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को अवसरमा भरतपुरमा साइकल र्यालीको आयोजना गर्दै अभियानको सुरु गरिएको हो। हरेक वर्ष साइकल प्रतियोगिता गर्दै आएको प्रज्ञा स्मृति प्रतिष्ठानले तेस्रो संस्करणको रूपमा आयोजना गरिएको साइक्लिङ प्रतियोगिताको पूर्व सन्ध्यामा चितवनको भरतपुरमा बृहत साइकल र्यालीको आयोजना गरिएको छ। नारायणगढ स्थित नारायणी नदी किनारबाट सुरु भएको र्यालीको भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले उद्घाटन गर्नुभयो। सो अवसरमा प्रमुख दाहालले साइकल सिटीका रूपमा भरतपुरको पुरानो पहिचान फर्काउन महानगरले अभियान नै चलाएको बताउनुभयो। साइकल चलाउने वातावरण जोगाउँ, स्वास्थ्य रहौँ भन्ने नारासहित आयोजना गरिएको र्याली नारायण नदी किनारबाट सुरु भई टर्मिनल हामिक चोक, 24 कोठी, शहीद चोक, पुलचोक हुँदै पुनः नारायणी किनारमा पुगेर समापन भएको थियो। चैत 10 गते भरतपुरको गणेश स्थानबाट तेस्रो संस्करणको Pragya Smriti cycling MTB cross country Olympic प्रतियोगिता आयोजना हुने कार्यक्रम संयोजक सन्त दराईले जानकारी दिनुभयो। नेपाल साइक्लिङ संघ र चितवन साइकल राइडर्स क्लबको सहयोगमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 50,000, 40,000 र 30,000 पुरस्कार प्राप्त गर्नेछन्। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले घरेलु टोली बहराइनसँग फराकिलो हार बेहोरेको छ। बहराइन राष्ट्रिय रङ्गशालामा भएको खेलमा बहराइन 5-0 गोलले विजयी भएको छ। बहराइनले पहिलो हाफमा 3 गोल गर्दा दोस्रो हाफमा थप 2 गोल गरियो। बहराइनका लागि महदी अल हुमाइदान, साहेद बाकेर, अली मदान, इब्राहिम अल खताल र इस्लाम अब्दुल तालिफले 1-1 गोल गरे। यो सँगै समूह एचमा 3 खेल खेलेको नेपाल अङ्कविहीन छ। बहराइन 3 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। समूहमा नेपाल र बहराइन सहित यमन र संयुक्त अरब इमिरेट्स छन्। युएई 3 खेलमा 3 जितसहित शीर्ष स्थानमा छ। 3 खेलमा 1 जितसहित यमन तेस्रो छ। नेपालले अब बहराइनसँग दोस्रो लेगमा आउँदो मंगलबार चैत 13 गते खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भूमिगत जलस्रोतको पुनर्भरणका लागि जलधार क्षेत्रको संरक्षण गर्नुपर्नेमा राष्ट्रपतिको जोड, जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समाजवादी मोर्चामा सहभागी नहुने, संसदमा काङ्ग्रेसको विरोधका विषयमा शीर्ष नेताहरूबीच छलफल। अर्थमन्त्री पुन र विश्व बैंकका उपाध्यक्षहरूबीच भर्चुअल माध्यमद्वारा छलफल, आगामी 5 वर्षका लागि नेपाल र बैंक बीचको साझेदारी खाका निर्माण गर्ने निर्णय। अफगानिस्तानमा यस वर्षको सबैभन्दा ठूलो विस्फोट, विस्फोटमा 21 जनाको मृत्यु, 50 जना घाइते। र साइकल सिटीका रूपमा चितवनको भरतपुरलाई स्थापित बनाउने अभियान सुरु। तेस्रो संस्करणको Pragya Smriti cycling MTB cross country Olympic प्रतियोगिता भोलि हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।